हामीले राजनीतिको पनि एउटा पूर्ण विराम गर्नुपर्ने ठाउँमा हामी आएका छौँ। अब हामीलाई राजनीति आन्दोलन भन्दा पनि हामीलाई अब आर्थिक आन्दोलनको जरुरी परेको छ। र बुटवल भैरहवा भनेको नेपालको अब भगवान गौतम बुद्धको जन्मस्थल मात्रै होइन, अब बुटवल र भैरहवाको इज्जत गरिमा दिन प्रतिदिन बढ्दैछ। किनभनेदेखि यो सहरको सुन्दरता, यो सहरको व्यवस्थितताले गर्दाखेरि नेपालको सबैभन्दा व्यवस्थित बाटो जस्तो लाग्छ मलाई। अहिले हामी बुटवलमा तिनहुँबाट हामी यहाँ आइपुगेका थियौँ। यहाँ आउँदाखेरि यो बाटोमा यसरी यस्तो सजिलो भयो, गाडीले पनि धन्यवाद दियो होला, गाडीले पनि कुनै बल गर्नु परेन, सरल बगेर म यहाँसम्म आउने अवसर पाएँ। र यसलाई हामीले यो प्रदेशलाई हामीले अब हिराको टुक्रा बनाउनु पर्दछ, किनभने बुद्ध भगवानको हामीले आशीर्वाद त पाएका छँदैछौँ। त्यसकारणले अब नयाँ परिस्थितिमा बुटवल यो देश, यो प्रदेशको राजधानी पनि हुन पुगेको छ र यो कारणले गर्दाखेरि यो ठाउँको अझ गरिमा बढ्दै गइरहेको छ। र आज यो गरिमामय समारोहमा मैले यो सम्मान पाउनु भनेको, यो बुद्ध भूमिबाट सम्मान पाउनु भनेको अन्त सम्मान पाएको भन्दा यो सम्मानको गरिमा अलिक फरक छ। त्यस कारणले मलाई सम्मान गरिदिनु हुने समाजसेवी यो सयपत्री लायन्स क्लबका दाजुभाइ दिदीबहिनीहरूलाई, होइन, साला सालीहरूलाई, सालीहरूलाई, साली बहिनीहरूको मात्रै काम रहेछ यो, र सानो भाइहरूलाई सपोर्ट गर्नुभयो होला पक्कै पनि। र उहाँहरूले यो सम्मान गर्ने जुन अवसर जुटाइदिनु भयो, आज हाम्रो किताबको पनि चाहिँ बुक साइन प्रोग्राम राखिदिनु भएको रहेछ। मदन दाईको किताब निस्केको धेरै भएको छैन, 2-4 महिना भयो होला। मैले मेरो चिना हराएको मान्छे लेखेको चाहिँ 4 वर्ष भइसकेको छ। र पछि एउटा यो हरिबहादुर भन्ने एउटा आख्यान हो, यो फिक्सन हो, यो आत्मकथा होइन, यो उपन्यास हो। यो पनि आज यहाँहरूले राखिदिनु भएको रहेछ, चिना हराएको मान्छे पनि राखिदिनु भएको रहेछ। र म यहाँहरूलाई र हाम्रो यो आज समारोहमा हामीलाई यति ठुलो महत्त्व दिनुभएको हुनाले म आज असाध्यै गर्व लागेको छ। तपाईँहरूलाई मुरी मुरी कोटी कोटी हृदयदेखि धेरै धेरै आभार, धन्यवाद।
एकचोटि जोरदार तालीसँगै हामी अब पुनः हाम्रो आदरणीय कलाकारद्वयलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। सम्पूर्ण सालासाली।